मण्डलीमा टुरिस्ट पनि आएछ त। कुन देशको टुरिस्ट ल्याउनु भयो?
हेलो, नमस्ते नमस्ते
Where are you from?
Hello hello hello.
कुन देशको टुरिस्ट हो?
नमस्ते नमस्ते।
Where are you from?
From America, America.
From America. Iowa, good America.
Sir कता हुनुहुन्छ अहिले?
अहिले हामी ढोला मण्डलीमा आएका छौँ दर्शन गर्न, धादिङ जिल्लाको ढोला मण्डली भन्ने ठाउँमा।
ल
हजुर हजुर, अहिले ढोला मण्डलीमा भर्खर प्रवेश गरियो हामी चाहिँ।
ल है, बवाल है। ल सर, टुरिस्ट सर कुन देशबाट हो?
हजुर हजुर हजुर।
Hello, how are you?
नमस्ते सम्पूर्ण साथीहरूलाई। अहिले हामी चाहिँ धादिङको ज्वालामुखी गाउँपालिकामा आएका छौँ। यहाँ चाहिँ ढोला मण्डली मन्दिरमा चाहिँ बसा मण्डली होइन, यहाँको बारेमा मैले केही सोध्न गइरहेको छु।
बसा मण्डली भन्नु, बसा मण्डली।
यहाँ दाई हुनुहुँदो रहेछ, यहाँको बारेमा काम यहीँ हुनुहुँदो रहेछ धेरै वर्षदेखि। उहाँसँग केही परिचय गर्दैछु यहाँको बारेमा, सुनिदिनु होला। नमस्ते दाई।
हजुर नमस्ते।
हजुर चाहिँ यहाँ कहिलेदेखि हुनुहुन्छ दाई?
म यहाँ धेरै वर्ष नै भयो, तर बिचबिचमा छुट्दै छुट्दै म बालका पुजारी, कन्या पुजारी पनि भएँ है, 25-26 सालतिर।
ए हजुर हजुर
वर्ष भन्नुपर्दाखेरिमा चाहिँ अब म करिब करिब अब 67 वर्ष भयो भएँ।
हजुर हजुर
यसमध्येमा छोरो लिएर नि पूजा गर्ने, अब पहिला समितिमा नि बस्ने है, समितिमा नि बस्ने, अनि अहिले पनि अब पाठी काट्ने महिनै परेको छु।
मन्दिर हजुर ल हजुर हजुर। अनि अब ठिकै छ।
त्यस्तै हो।
अब यहाँको बारेमा मान्छेहरूले के मान्यताको आधारमा चाहिँ यहाँ आउने गर्ने गर्छन् दाइ, यसको बारेमा भन्नु।
यहाँको बारेमा मण्डली बसाहा मण्डलीमा आइसकेपछि अब ठुला ठुला मुद्दा मामलोहरू पनि सफल हुने, आफूले आँटेको कुराहरू पनि जे भने उही पुग्ने भएर धेरै दर्शकहरू आउने गर्छन्।
ए भनेपछि भनेको कुराहरू यहाँ आएपछि पुरा हुन्छ भन्ने एउटा मान्यता रहेको छ,
बहुत यहाँ आएर मान्यता दिएको छ, मान्छ, पुरा पनि भइरहेको छ।
यहाँ पुरा पनि भइराखेको छ भन्ने।
पुरा भइसक्यो त, भाकल लिएर आउनु त हो नि।
पहिला पहिला त्यो यति हुने थिएन, अहिले अहिले बढ्दै बढ्दै गएको छ।
हजुर
प्रत्येक मङ्गलबार 150-200 पाठी काटिन्छ, राम्रो मङ्गलबार पूजा लाग्छ। अरू मङ्गलबार औँसी एकादशी पऱ्यो भने पूजा पनि लाग्दैन।
हजुर हजुर। अनि यहाँको बारेमा विशेष हामीले सुनेको चलन छ, यहाँ आउने चाहिँ प्रवेश गर्ने चाहिँ के छ, यो छोरा मान्छे छोरी मान्छेहरू भन्ने एउटा प्रचलन रहेछ यहाँको बारेमा।
खै त्यो त अब पहिल्यैदेखिको बुढापाकाहरूले आइमाई जान हुँदैन, त्यहाँ प्रसाद खान हुँदैन भन्ने चलन रहेछ।
कसले के छ कस्तो छ? हजुर हजुर।
अनि त्यही चलनमा अहिले पनि हामीले हुँदैन भनिदिएको छ, आउनुहुन्न महिला
घर सर पनि
दिदीबहिनीहरू चाहिँ प्रवेश
दिदीबहिनीहरू
लाग्नुहुन्न, यहीँ बनाउने कि खाने हो।
चाहिँ
आउनुहुन्न। प्रसादहरू पनि यहाँ टिकाटालो पनि हुँदैन, प्रसादहरू घर लान पनि हुँदैन भन्ने चलन छ, लाँदैन पनि।
हजुर हजुर। ठिकै छ दाइ। त्यसो अब यहाँको बारेमा चाहिँ केही जानकारी त दिनुभयो हजुरले। हजुर पनि अब पुरानै मान्छे, यहाँको बारेमा सम्पूर्ण कुराहरू तपाईँलाई थाहा छ। अब आउँदा पनि लगभग हामी माथि डाँडाबाट तल झरेर मन्दिर प्रवेश गरियो, राम्रै लाग्यो, ठाउँ पनि ठिक रहेछ।
हजुर।
अनि अर्को विषयमा चाहिँ अब यहाँको मान्यताको अनुसार पनि छर्लङ्गै पारिदिनु भयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त।
उकालो लाग्यो। सर कस्तो लाग्यो?
बसा मण्डली की जय।
कस्तो लाग्यो?
धेरै मन शान्त, एकदम मन शान्त लाग्यो।
एकदम राम्रो ल।
मन शान्त भयो।
ज्वालामुखी गाउँपालिकामा बसा
शान्त हो यहाँ
वडा नम्बर 4।
मण्डलीमा दर्शन गर्न पाइएकोमा
आउँदा बित्तिकै मन एकदम प्रफुल्ल हुने, शान्त हुने भइराखेको छ, आनन्द भयो।
एकदम मन आनन्द, एकदम एकदम प्रफुल्ल भयो।
छन्जेल त भारी बोक्यो नसक्दा के गर्छौ आमा, मेरो बारे सोच्दा सोच्दै तिमी आफै मर्छौ आमा। आमा तिम्रो दुधको भारा तिर्न सकिन, सधैँ तिमीलाई रुवाएर बस्न म सक्दिन।
खोकी लाग्यो नि आउँछ अब।
Thank you. यति पुग्छ। ओहो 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 आहा जुनी जुनी सँगै जिउने बच्चा गयो खेर, कति दिन बाँच्छु होला निष्ठुरी सम्झेर। नहारे रे ना, नहारे रे ना, यो जुनीमा तिम्रो मान्छे बन्न सकिन, चाहेर नि तिमीलाई आफ्नो भन्न सकिन।